र स्थानीय व्यक्तित्वहरू सबैलाई मेरो यहाँहरू सबैलाई हार्दिकतापूर्ण नमस्कार छ, हार्दिक अभिवादन छ। तपाईहरूभन्दा बढ्ता म खुसी भएँ भन्ने मैले अनुभूत गरेको छु। केराबारी गाउँपालिका, केराबारीका साथीहरू सबैले मलाई सिफारिस गर्नुभयो त्यो ठाउँमा भनेर माग पनि गयो। याङसिलाको अर्को एउटा खानेपानीको पनि माग गएको थियो, त्यो ठुलो भयो, खानेपानीबाटै गरौँ तर एउटा काम याङसिलामा गरौँ भन्ने मलाई पनि लाग्या हो। त्यो हिसाबमा 11 लाख रुपियाँ सानो रकम हो, यत्तिको गजबको कलभर्ट बनाउनु भएको छ। म धेरै खुसी भएँ। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद। यो खोलाले के पीडा गर्थ्यो, खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ। तपाईँहरूले भन्दा मैले अनुभूत गर्ने हो, दिनु तरेर तपाईँहरूले अनुभूत गर्नुभएको छ। मैले अरू धेरै कुरा केही भन्नुपर्ने छैन। हामी यहाँ जनप्रतिनिधिहरूको हिसाबले उपस्थित भइरहँदा निर्वाचनका बेला हाम्रा आफ्ना आफ्ना चुनाव चिन्ह थियो होला, चिन्हबाट लड्यौँ होला, तर विकास चुनाव चिन्हले होइन, विकास सबैले मिलेर साझा हिसाबले गर्नुपर्छ। यहीँ आएका जनप्रतिनिधि पनि हामी कोही रुखबाट जित्यौँ होला, कोही सूर्यबाट जित्यौँ होला, कोही हँसिया हथौडाबाट जित्यौँ होला, तर जनतालाई सेवा गर्ने भावना तपाईँ हामीभित्र जुन छ त्यो सबैको एक ठाउँमा हुनुपर्छ र कामलाई अगाडि लानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, मैले यहाँहरूको बिचबाट प्रतिनिधित्व गरिरहँदा म आफू केही होइन भन्ने लाग्छ, म तपाईँहरू नै हो, मैले तपाईँहरूको भावनाको प्रतिनिधित्व गर्ने हो। संसदमा बोलिरहँदा होस् वा सरकारसँग मैले माग गरिरहँदा होस्, मैले तपाईँहरूको भावनाको प्रतिनिधित्व गर्ने हो। त्यो कुरामा काहीँ कतै कमी भएको भए मलाई सुझाव दिन पनि म आग्रह गर्छु एकदम खुल्ला हृदयले। यहाँ बुद्धिजीवी, प्रबुद्ध बुद्धिजीवी शिक्षक साथीहरू हुनुहुन्छ, यसो भनिदिए राम्रो हुन्छ, यसो गरिदिए राम्रो हुन्छ भन्ने कुरा यहाँहरूले राखिदिनु होला। मैले अघि स्मरण गरेको भने मैले मेरा दुईजना साथीहरूलाई रमेश बस्नेत र टेकबहादुर लिम्बूलाई स्मरण गरेँ। त्यो बेला हामी अध्यक्ष भएको बेला यो भित्ताको एउटा चुरे फेदीबाट एउटा मोटर बाटो बनाउँ हाम्रो ठुलो सपना थियो। त्यो सपनालाई मैले पहिलोचोटि संसदभित्र प्रवेश चाहिँ पोहोर गराएँ। पोहोरकै साल अलिकति बजेट थियो, केही पर झापातिर, केही अलिकति मधुमल्लामा, केही अलिकति लेटाङमा सानातिना विवादले यो बाटाको एलाइनमेन्ट समयमा बन्न सकेन र त्यो बजेट धरानभन्दा पश्चिम खर्च भयो। पूर्व हामीले ल्याउन सकेनौँ पोहोर, तर अहिले पनि फेरि पनि जोरदार कुरो उठाइएको छ र अब एलाइनमेन्ट बनिसकेको छ। यो बाटोमा अब विवाद नगरौँ। 7 मिटरको पिच बन्छ, 7 मिटरको पिचमा दोहोरो गाडी चल्ने गरेको बन्छ र यसलाई मदन भण्डारी हाइवे भनेर जननेता मदन भण्डारीको नाममा यही मुनतिरबाट जाने बाटो हामीले तय गरेका छौँ। यसका लागि यसपटक 4 अर्ब 84 करोड रुपियाँ छुट्याएको छ। 11वटा यसमा पुल पर्छन्। 11वटा पुलमध्ये खदम खोलाको, मुगु खोलाको सहित पर झापासम्म जाँदा 11वटा पुल गर्नुभएको छ। पुल त थुप्रो पर्छन्, तर धेरै ठाउँमा पुल बनिरहेका छन्। चिसाङमा बनिरहेको छ, मावामा बनिरहेको छ, बक्रामा बनिरहेको छ, माईमा बनिरहेको छ, रतुवामा बनिसकेको छ। ती पुलहरूलाई छोडेर अहिलेको साल थाल्ने पुल 11वटा पर्छन्। त्यसमध्ये करिब करिब 3वटा 4वटा त यही गाउँपालिकामा पर्दा रहेछन्। त्यसमा चाहिँ अब मुगु खोलाको पुल, खदम खोलाको पुल, भलुवा खोलाको पुल, यस्ता थुप्रैवटा पुलहरू पर्छन्। यो बाटोको विषयमा त्यो बेला म थाहा छ टेकबहादुरजी, रमेशजी, हामी खुबै धेरै मिटिङ गऱ्यौँ र सबैभन्दा पहिलो मिटिङ चाहिँ धरानमा ध्यानबहादुर राई नगरको मेयर भएको बेला हामी भित्तेली अध्यक्षहरूले, दमकदेखि यताका मेयरहरूले भेला भएर गऱ्यौँ। हाम्रो लक्ष्य ठुलो थिएन त्यतिखेर, धरान र दमकलाई भित्तै भित्ता जोड्ने त्यति मात्रै हाम्रो योजना थियो। तर अहिले यो बाटोमा राम्रो बजेट पनि परेको छ र यसको उद्गम स्थल अब धरान, हामी अहिले धरान उपमहानगरपालिकाको नजिक छौँ र यही वाडाबाट गाँसिएर केराबारीले यो बाटोलाई टेकअप गरेर लिएर जानुपर्छ।
पानी छैन, पानी नभइरहेको छ।
तसर्थ मैले चाहिँ यो बाटोका लागि पनि सम्पूर्ण जनप्रतिनिधि साथीहरू यहाँ आएको, समाजमा केही गरौँ भन्ने चुनिँदा साथीहरू यहाँ भेला हुनुभएको छ, म त्यो आग्रह गर्न चाहन्छु। र अन्य धेरै कुराहरू, खानेपानीका हामीसँग समस्या छन्, थुप्रै खालका सामाजिक समस्याहरू छन्, त्यसलाई हामी एकगट भएर भिड्दै गरौँ, जुझ्दै गरौँ र तिनलाई समाधान खोज्दै गरौँ। पोहोरको साल यो पूर्वाधार विकास साझेदारी कार्यक्रममा सांसदले योजना सिफारिस गर्ने हो, त्योभन्दा धेर बढी केही पनि होइन, सिफारिस यो बनाइदेऊ भनेर गर्ने हो र स्थानीय सरकारले बनाउने हो। यो पैसाको विषयमा पनि विवाद छ अहिले।
धेरै बुझक्कड मान्छेहरू यो चाहिँदै चाहिँदैन, दिनै हुँदैन भन्छन्। नदिएको भएदेखि गाउँपालिकाबाट सायद यो कलभर्ट बन्ने पैसा आउनका लागि निकै बेर पर्खनु पर्ने हुन सक्थ्यो होला। त्यसले गर्दा त्यो पैसाले काम गरेको छ। स्थानीय सरकार हामी पनि चलाएरै गएका हौँ, तर स्थानीय सरकारको यसमा अधिकारको कटौती छैन। स्थानीय सरकारलाई यसले सहयोग गरेको छ र स्थानीय सरकारसँगको राय परामर्शमा नै यस्ता कामहरू हुन्छन्। त म चाहिँ एउटा के अलिकति गर्वबोध पनि गर्छु भने मलाई मेरो निर्वाचन क्षेत्रका टोल टोलको कुरा साथीहरूले थाहा पनि दिनुहुन्छ, धेरै म थाहा पनि पाउँछु। यही याङसिला, यही केराबारीले मेरो ज्यानै जोगाइदिएको छ। कतिपल्ट पञ्चायतका बेला मेरो धेरै लुक्ने छिप्ने ठाउँ पनि केराबारी, यसो याङसिला, यही फेट नै हो। त्यसले गर्दाखेरि मैले यहाँका धेरै कुराहरू म जान्दछु पनि। पल्लो भेग रमिते खोलातिरको पनि मैले पछिल्लो चरणमा, पहिले त्यति धेरै नगए पनि पछिल्लो चरण धेरै गइयो त्यता पनि। त्यसले गर्दा 37वटा वाडा छन्, निर्वाचन क्षेत्र ठुलो छ, तर केही कामहरू चाहिँ गरिँदैछ है साथीहरू। अहिले पनि करिब करिब यो पहाडका 8वटा वार्डहरूलाई विद्युतीकरण गर्ने, बिजुली सबै ठाउँ पुर्याउने भनेर यही गाउँपालिकाको 4 नम्बर वार्ड अनि 1 नम्बर वार्ड, 3 नम्बर वार्डतिर बिजुलीको काम भइरहेको छ। त्यसका लागि करिब 6 करोड रुपियाँ मैले विनियोजन गराएर बेलबारीको र उर्लाबारीको विद्युत कार्यालयबाट काम भइरहेको कुरा म निवेदन गर्न चाहन्छु। त्यतिले मात्रै पुग्दैन, त्यहाँ जम्मा 35 करोडको त्यसको चाहिँ इस्टिमेट हो। योचोटि त 6 करोड अघिल्लो वर्षमा, गत वर्षमा गयो। आगामी वर्ष साउन पछाडि अलिक राम्रै बजेट थपाएर 1-1.5 वर्ष 2 वर्षभित्र बिजुली नभएको वार्ड टोल नबनाऊ भन्ने मेरो योजना हो। मलाई त्यसमा तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ। म एक्लै केही पनि होइन, मैले त माग्ने हो, लड्ने हो र पैसा बजेट पार्ने हो। काम तलबाटै साथीहरूले गर्ने हो। काम गर्दा पनि यस्तै गरी गर्नु होला। यो काम मैले राम्रो देखेँ, मैले मेरा आँखाले हेर्दा यो काम मैले राम्रो देखेको छु। प्राविधिक साथीहरूले पनि मलाई यसमा राम्रो भएको कुरो बेला बेला फेसबुकमा यसको फोटो हालेर पठाइरहनुहुन्थ्यो। यस्ता थुप्रैवटा 18-19वटा योजनाहरू 4 करोड रुपियाँबाट यो क्षेत्रमा सञ्चालन हुँदैछन्। अबको वर्ष 6 करोड रुपियाँ छ। के गर्ने सल्लाह गरेर साथीहरूकै बिचबाट गर्ने हो त्यो काम, मैले आफूले गर्ने होइन। र मैले अघि पनि निवेदन गरेँ, हामी सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणको अभियानमा छौँ। यो अभियानभित्र सबै साथीहरूले आफ्नो ठाउँबाट लागौँ र व्यक्तिगत जीवनमा सुख सुविधाका लागि अर्को एउटा चाहिँ क्षेत्र नम्बर 1 मोरङका लागि खुसीको कुरा छ। लाइभ स्टक भन्दो रहेछ अङ्ग्रेजीमा, उनीहरूको भाषामा पशुपालन व्यवसायका लागि अनुदान सहयोग गर्ने एउटा परियोजना मैले कृषि मन्त्रालयबाट स्वीकृत गराएको छु। व्यक्तिलाई दिँदैन, समूहमा बाख्रा पाल्ने, समूहमा खेती गर्ने, समूहमा गाई पाल्ने यस्ता किसान साथीहरूले गाउँपालिकामा दर्ता गरेर कृषि समूहहरू बनाउनुहोस्। ती कृषि समूहहरूलाई दर्ता गरेर सामूहिक रूपमा मलाई लाग्छ यो भित्तामा हामी बाख्रा पालनमा जोड गरौँ। तपाईँहरूको मेहनतलाई सम्मान गर्दै त्यसमा अनुदान जुटाउने कुराका लागि म आफू लागि पर्छु। स्थानीय तहका जनप्रतिनिधिसँग हातेमालो गरेर हामी त्यो काम गर्न सक्छौँ र त्यो परियोजना पनि साउन 1 गतेबाट मोरङको निर्वाचन क्षेत्र नम्बर 1 मा लागू हुँदैछ। मैले यति निवेदन गरेँ। कोसिस गर्छु, मेरो पनि काबु बाहिरको पर्यो।